आदरणीय दर्शकवृन्द नमस्कार छ। कबिलास खबरका कार्यक्रम सञ्चालक नुवाकोटे श्याम क्षितिजको तर्फबाट आज नुवाकोटे श्याम क्षितिज आम दर्शकवृन्दहरूलाई यो होली, नेपालमा होली किन मनाइन्छ र यसका चाहिँ धार्मिक सांस्कृतिक पक्ष के छ भन्ने बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र भोलि फागुन 18 गते नेपालमा चाहिँ फागु पूर्णिमाको दिनमा चाहिँ तपाईँको होली खेलिन्छ। नेपालमा चाहिँ दुई दिन प्रचलन रहेको छ। काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा त भोलि र तराईका चाहिँ भित्री मधेसहरूमा चाहिँ 19 गते पर्सि चाहिँ दुई दिन मनाउने प्रचलन रहेको छ। अब होलीको खास चाहिँ त्यसको सन्देश चाहिँ के भन्नु हुन्छ भनेर भन्दा असत्यमाथि सत्यको विजय, होइन? हिमाल पहाड तराई कोही छैन पराई, एकता एकता भन्ने हुन्छ कि एकता कोही छ। एकदम वसन्त ऋतुको आगमन, त्यसै कारण सबभन्दा हर्षोल्लास भएको कारणले अब खेतीपातीमा लाग्न पर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँको यसो होली नयाँ उमङ्ग भन्ने चाहिँ हुन्छ। होलीले सबैमा सद्भाव शान्ति, कोही कसैमा पनि तपाईँको लडाइँ झैझगडा हुँदैन, सबैमा एक आफ्नो एक सूत्रमा बाँधिन्छ भन्ने यसले सन्देश जान्छ। यसको एकातिर कोही एक आपसमा हामी चाहिँ एक सूत्रमा बाँधिएका छौँ है भनेर भने हिमाल पहाड तराई कोही छैन पऱ्यो, हामी एक हौँ, जुनसुकै नेपालको जुनसुकै कुना काप्चामा भए पनि हामी एक हौँ भन्ने। त्यस कारण यो चाहिँ एकदम राम्रो पक्ष छ होली। अब होलीका धार्मिक सांस्कृतिक पक्ष, आर्थिक पक्ष होइन सबै कुरा छँदैछन्। त्यस कारण यो होली चाहिँ परापूर्वकालमा धार्मिक कालमा चाहिँ हिरण्य कश्यपका छोरा विष्णु भक्त प्रहलाद चाहिँ विष्णुको एकदम प्रिय भक्त थिए, होइन? अनि त्यहाँबाट चाहिँ त्यो कुरा चाहिँ उसको बाउ जुन चाहिँ प्रहलादको बाउले चाहिँ हिरण्यकश्यपलाई चाहिँ दानवराजलाई मन पराइदिएन, भित्रभित्रै मन परेको छैन। जहिले नै विष्णुको चाहिँ गुणगान मात्रै गाइरहने होइन, भजन कीर्तन गाइरहने, विष्णुको एकदम भक्त भएर निस्किन्छु। विष्णु चाहिँ आफ्नो चाहिँ बाउलाई चाहिँ मन पराइदिएन उसलाई। अब यसलाई कसरी हटाउने, विभिन्न हरेक तिकडमबाजीहरू लगाए, तर उसले चाहिँ त्यो बानीबाट उसको चाहिँ विष्णुको गुणगान गाउने बानीबाट उसले हटाउन सकेन। अनि त्यहाँबाट चाहिँ जुन चाहिँ हिरण्यकश्यपको बहिनी चाहिँ भगवान्बाट के आशीर्वाद पाएको थियो भने आगोमा बस्दा पनि नजल्ने चाहिँ आशीर्वाद प्राप्त भएको थियो, वरदान पाएको थिएन। अनि एक दिन चाहिँ आफ्नो घरमा त बहिनी बोलाएर, होइन, बहिनी बोलाएर चाहिँ होलिकालाई बहिनी बोलाएर बहिनीलाई चाहिँ बोलाएर चाहिँ के भन्छ भने, अब यो तिम्रो भाइ अब भदा चाहिँ खालि विष्णुको गुणगान गाउने मात्रै गर्छ, भजन कीर्तन गाउँछ, अब मेरो बाउलाई त वास्तै छैन, यो हाम्रो कुलमा एकदम चाहिँ दुर्जन भएर निस्क्यो, यसलाई तल आउनु पऱ्यो। अनि के गर्ने होला भने त आगो बाल्ने, आगो बाल्ने अनि आगोमा भस्म पारेर मारिदिने भन्ने। अनि बाउ चाहिँ त्यस्तो षड्यन्त्र चाहिँ हुन्छ भनेर भनेछ। दाजु बहिनीको कुराकानी भएछ यसो है, दाजु बहिनीको कुराकानी भएछ। यतै फागु पूर्णिमाको अवसर 14 दिन पारेर चाहिँ अब उसलाई के अरे प्रहलादलाई चाहिँ मार्ने भन्ने योजना निस्क्यो। निस्केर चाहिँ अनि भदालाई चाहिँ बोलाइछ उसले, ल बाबु आयो, सानो बाबु त बोलाएछ आइहाल्छ किन आएको तन्तनी बोलाएको ठाउँ मजाले भनेर बोलाएछ। अनि होलिका नि त्यो आगोमा आगो दाउरा तल आगो मजाले बलिरहेको, त्यसमा चाहिँ अब होलिका बसेछ। होलिका बसेछ अनि विष्णु भक्त प्रहलाद पनि काखमा लिएर बस्छ। अनि यही फागुन चतुर्दशीको दिनमा चाहिँ प्रहलादलाई अब मारिनु त भयो, मक्क परेर अब यसको सफाइ हुने भयो, अब यसले चाहिँ गुणगान गाउँदैन, अब यसको त अनुहार पनि हेर्न पर्ने भयो भन्ने कुरा भयो। त्यसपछि ऊ हिरण्यकश्यप चाहिँ मनमा नै खुसीले गदगद भएको, बहिनीले मारिदिइहाल्थ्यो, अब यसलाई मेरो मात्रै खेतो खनिरहने भन्ने कारणले गर्दाखेरि होइन। अनि त्यसपछि चाहिँ जब आगोको जुन धुनीमाथि बस्यो बा 81 तल, अब विष्णु भक्त प्रहलाद चाहिँ मर्न पर्ने ठाउँमा त होलिका मरेछ, मरेछिन् आगोमा डढेर अब भस्म भएर खरानी भएछ। आगो तन्तनी बोल्दा त विष्णु भक्त प्रहलाद त जस्ता तस्तै। त्यसै कारण यो होलिका जुन हिरण्यकश्यपको बहिनी होलिकाको नामबाट नै होली खेल्ने परम्परा प्रचलन रहिआएको हो आम दर्शक महानुभावहरू। यस्तो चलन यो हाम्रो धार्मिक सांस्कृतिक ऐतिहासिक पक्षसँग जोडिएको छ। अनि त्यो जुन होलिकाको तपाईँको असत्यमाथि सत्यको विजय भएको कारणले गर्दा नै अबिरहरू खेलिन्छ, रङहरू विभिन्न रङहरू दलिन्छ नि। त्यो खुसियाली होलिका मरेको नाम खुसियालीमा चाहिँ मान्छेहरूले चाहिँ नाचगान गर्ने। अब पहिले नै धार्मिक कालहरूमा पनि तपाईँको देवगणहरू अनिहरूले चाहिँ नाचगान गरेर चाहिँ तपाईँको होली मनाउने प्रचलन रहिआएको छ। र हाम्रो काठमाडौँ हनुमान ढोकाकोमा नेपालको राजधानी काठमाडौँको हनुमान ढोकामा पनि होली आउनुभन्दा 4-5 दिन अगाडि नै चाहिँ चिर ठडाइन्छ र होलीको दिनमा नै चिर ठडाइन्छ र होलीको दिनमा पनि त्यसलाई ढालेर चाहिँ आगो होलिका चाहिँ अब मरिन् भनेर त्यसो जलाउँछ। त्यसो चाहिँ टिको त्यहाँ चाहिँ लगाउने चाहिँ जुन चाहिँ त्यो खरानी हुन्छ, त्यो चिर बालेको खरानी, त्यो खरानी लाउने प्रचलन रहेको छ। नुवाकोटे श्याम चितिले भोलिको होली विशेष कार्यक्रम पनि हेर्नु होला। मैले चाहिँ विभिन्न ठाउँमा रिपोर्टिङ गरिरहेको हुन्छु। यो चाहिँ परम्परा चाहिँ परापूर्व कालदेखि धार्मिक कालदेखि अहिलेसम्म तपाईँको कलियुगसम्म चाहिँ चलिआएको छ, प्रचलन हो। तर होलीका एकतर्फ राम्रा पक्ष छन्, अर्कोतर्फ नराम्रो पक्ष छन्। होली एकदम संयमित तरिकाले चाहिँ खेल्नु होला। पारिवारिक खेल्ने, एकअर्कामै वल्लो टोल पल्लो टोल बिच खेल्नुपर्छ। एकदम कोही कसैलाई करकापले होइन, एकदम खुसीले मनाऊ के। एक आपसमा कोही किसिमको वैरभाव नराखिकन झैझगडा पनि हुन्छ, मान्छे मर्नु सक्छ होइन, मर्छन् मान्छे मर्छ, अब ज्यानको पनि क्षति हुन्छ। त्यसै कारणले गर्दा चाहिँ होली चाहिँ एकदम उमङ्ग तरिकाले घरेलु मायालु वातावरणमा एकदम नाचगान गरेर होइन, नाचगान गरेर एकअर्काबिच खुसी साटासाट गरेर एकदम मनाउनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अब सबजना विदेशमा नै हाम्रो मनाउने प्रचलन रहेको छ होइन। विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्ण आम नेपालीहरूले राम्रोसँग मनाउनु होला। तर कोही कोहीसँग झैझगडा होइन, आपसी खुसी साटासाट असत्यमाथि सत्यको विजयको एउटा प्रतीक रूपमा हामी टिको लगाउँछौँ राम्रोसँग होइन, कोही कसैलाई करकाप्नु होइन कि। पहिला पहिला चाहिँ के चलन थियो भनेर भन्दा चाहिँ लोला हाल्ने, केटी राम्रो केटीहरू भनेको देख्नै नभन्ने है, राम्रो केटीहरू बाइकमा पानी हाल्ने पनि कार्यहरू नगर्नु होला। सादा अबिर र अब रङ्गी चङ्गी अबिर त्यसमा मिसावट पनि हुन्छ, बिस्तारै लगाइदिनु होला। किनभने अहिले चाहिँ अबिरहरूमा तपाईँको अलिकति पनि मिसाएको हुन्छ, मिसावट अबिरहरू छन्, त्यसले गर्दाखेरि छालामा नराम्रो असर पर्छ है। त्यसले गर्दाखेरि चाहिँ एकदम सादा अबिर चाहिँ लाउँदा हुन्छ, लाउनुपर्छ सबैलाई। एकदम हो, एकदम मायालु घरेलु वातावरणमा एक टोल बिच अर्को टोल सबैजना ठाउँ ठाउँमा गएर चाहिँ मनाउन सक्छ। मादल नाचगान गीतहरू अब साउन्ड सिस्टमहरू बजाएर मनोरञ्जन लिएर एकदम होली एकदम संयमित तरिकाले मनाउनु होला। पक्ष चाहिँ यस्तो छ। र अब होलीको साथसाथै अहिले चुनाव पनि आएको छ। अब होली माताले चाहिँ होइन, होली माताले चाहिँ हाम्रो नेपालका राजनीतिक दलहरूको तिनका नेता कार्यकर्ताहरूको सद्बुद्धि पलाओस् होइन, सद्बुद्धि पलाओस्। अब 84 हुनुपर्ने चुनाव 82मा आएको छ होइन, 1.5 वर्ष पहिले। र जनता पनि कुनै सद्बुद्धि पलाओस्। अब अरू के भन्नु त र, जनता जनार्दन चलाक हुनुपर्छ, देखिहाल्नुभयो है। अब नेपालमा कुनै पनि नेपालमा यस्तो सिस्टम बसाल्नुपर्छ, प्रत्येक 5-5 वर्षमा चुनाव हुनुपर्छ। यसरी तपाईँको 3.5 वर्षमा अगाडि नै चुनाव हुन थाल्यो। देशमा अहिले चरम चाहिँ महँगीकोले अहिले मार्नु परेको छ जनताले। जनताको विकास हुनुपर्छ मुख्य कुरो है। जनताको पनि सद्बुद्धि पुला र सद्बुद्धि दिउन् र नेता कार्यकर्ताहरूको पनि एकदम पुरानोदेखि नयाँ नयाँ पार्टीका नेता कार्यकर्ताको पनि सद्बुद्धि पुला एकदम उ गर्छ। अहिले चाहिँ हाम्रो अब हिजोबाट चाहिँ इरानमाथि हमला भएको छ र यो तेस्रो विश्वयुद्धको एउटा तपाईँ सङ्केत हो। हामी देशबाट अछुत रहन सक्दैनौँ। त्यसकारण नेपाली जनहरू पनि अब विदेश जानुभएको छ, एकदम धैर्य अप्नाउनु होला, संयमता, बाहिर धेरै ननिस्कनु होला होइन। भिडभाडमा आफ्नो क्राइटेरिया कहाँ छ, अफिसदेखि आफ्नो कोठा दूरीसम्म बाहिर कोही पनि ननिस्कनु होला। जुन खाडी मुलुक जानुभएको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, अथवा अब विभिन्न ठाउँहरूमा अब युरोपियन कन्ट्रीहरूमा, अमेरिकन कन्ट्रीहरूमा जुनसुकै ठाउँमा जानुभएको छ, तपाईँहरू एकदम धैर्य नहडबडाइकन समेत भएर आफ्नो ठाउँमा रहनु होला। बाहिर चाहिँ तडबड गरेर नहिँड्नु होला है, एकदम खतरा छ। हाम्रो नेपाल पनि सुरक्षित रहनेवाला छैन। त्यसकारण हाम्रो नेपालीहरू पनि अब यहाँ चाहिँ एकदम चाहिँ सुरक्षित रहन तयार हुनुहोला। किनभने भारत र अमेरिकाको उनीहरूको चाहिँ यस्तो छ, भोलि जुनले इरानमाथि हमला गरिरहेको छ नि, त्यसले त अमेरिकन राजदूतावास त्यसका क्राइटेरियाहरूमा तिनका चाहिँ अमेरिकन सैन्य अखडामा जुन चाहिँ उसले चाहिँ तपाईँको हमला गर्न सक्छ। त्यस कारण के गरी हाम्रो भारतीय देशमा चाहिँ भारतको छिमेकी राष्ट्रमा चाहिँ हमला गर्यो भने त्यसको असर त हामी नेपालीलाई पर्छ है। सबै कुरा बुझ्नु अति जरुरी छ। र विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम संयमता अप्नाएर कुनै पनि ठाउँमा तपाईँ भिडभाड र फोटोसोटो भिडियोहरू खिच्नलाई भनौँ, अब फोटो टिकटक बनाउन बाहिर ननिस्कनु, एकदम धैर्य संयमता अप्नाउनु, संयमता अप्नाएर ठिक ठाउँमा नहडबडिकन बस्नु होला सुरक्षितको साथ। जे पनि हुन सक्छ होइन, खतरा खतरा छ। र भन्दै होलीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइहरूमा, दिदीबहिनीहरूमा होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।